भागवत सुन, राधिका र कृष्णजीलाई फुलको माला उन। बसौँ अब सबैजना भागवत सुन, राधिका र कृष्णजीलाई फुलको माला उन। हरि राधिका र कृष्णजीलाई फुलको माला उन। हरि राधिका र कृष्णजीलाई फुलको माला उन।
जय राम। सधैँ हामीलाई हतारै छ, सधैँ हामीलाई काम।
सधैँ हामीलाई हतारै छ, सधैँ हामीलाई काम।
हरि मर्ने बेला भइसक्यो, कहिले जप्ने राम।
सधैँ हामीलाई हतारै छ, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो, कहिले जप्ने राम। सधैँ हामीलाई हतारै छ, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो, कहिले जप्ने राम। सधैँ हामीलाई हतारै छ, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो, कहिले जप्ने राम। सधैँ हामीलाई हतारै छ, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो, कहिले जप्ने राम। सधैँ हामीलाई हतारै छ, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो, कहिले जप्ने राम। सधैँ हामीलाई हतारै छ, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो, कहिले जप्ने राम। हाम्रो मर्ने बेला भइसक्यो, कहिले जप्ने राम। हाम्रो मर्ने बेला भइसक्यो, कहिले जप्ने राम।
सियावर रामचन्द्र भगवान।
जय हो।
सूर्यतां देवदेवेशो नारायण जगत्पते स्तुतियं सावधानेन कथयिष्य शुभा कथा। बताइने भएको श्रीमद् भागवत महापुराण अन्तर्गत हामी अष्टम स्कन्धमा प्रवेश गरेका छौँ। 24 अध्यायका छौँ। त पहिले भगवानले हरि अवतार लिएर गजेन्द्र भनेको त्यो हात्तीको उद्धार गर्नुभयो। भगवानले एउटा हात्तीले भगवान भेटायो। के भन्नु त्यसले? स्वन्त सरस्युर्बलेन गृहीत आर्तो दृष्ट्वा गरुडपति हरिं खौपात्त चक्रम। भगवान आउनुभयो सुदर्शन चक्र लिएर। होक्षिप्य साम्बुजकरं गिरमाह कृष्णान् नारायण अखिल गुरु भगवान नमस्ते भन्छ। त्यो हात्तीले त त्यसो भन्यो भने हामी होइन के गफ गफ गर्छ बिताउँ। एकैछिन सुन। नारायण अखिल गुरु भगवान नमस्ते भनेको, हे भगवान नारायण अखिल भनेको ब्रह्माण्डका नायक हुनुहुन्छ हजुर, भन्न बाहेक मेरो कोही पनि छैन प्रभु परम परमात्मा। सारा आफन्त भनिएका त अघि नै कुलेलाम ठोकिसक्यो छैन, अहिले अर्को कोही आउँछ मलाई हामीलाई पनि समाउँछ भागौँ। एकैछिन चाहिँ पर्खेका थिए ल है। बिरामी हुँदा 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 के भन्छौँ हामी, अब त बिचरा सजिलो हुन्थ्यो ल हेर्नुहोस् है। बुझ्नु भयो नि भाषा, बुझ्यो ठुलो बाले बुझ्नु बिचरा हो। आफन्तले त्यसो भन्छ भनेपछि अब त बिचरा सजिलो हुन्थ्यो भनेपछि बुझ्यो, गइदियो हुन्थ्यो भने जान पाए त त्यसले त के भन्न सक्थ्यो बिचरा। यसरी उल्टो बुझेर त किन हुन्थ्यो। श्याम सुन्दर भगवानको अलि लामो थला परौँ त। हिजै भाइहरूले गाउनुभयो, पत्नी जान्छन् दैलोसम्म, छोरो सागरसम्म, आगो लाउँछन् आफन्तले सबै भई जम्म। अरू त साँच्ची बस्दैन।
अन्तिम अवस्थामा आगो पनि कहाँ लाउँछ मान्छे? गाउँलेले लाउँदैन, आफन्तले लगाइदिन्छ, अन्त लाउँदैन, मुखैमा लाउँछ। कारण के हो? कति रमाइलो कुरा छ हेरिबस्नुहोस्। धर्म कमाउने पनि यही मुखले हो। त धार्मिक व्यक्ति हो, भगवानको धाममा जानुपर्छ, उज्यालो होस् तेरो मुख अझ भनेर लगाइने एक। अर्को पापादि कर्म गरेको रहेछ भने तेरो मुख थुतुनो गतिलो होइन है भनेर आगो जस्तो। अन्त लाउँदा नि त डर्थ्यो नि त मर्या मान्छेले, के होइन? जहाँ नि डर्थ्यो, तर मुखैमा लाउँछ, अरूले लाउँदैन, आफन्तले नै डढाइदिन्छ। हजुर, आफन्त नभए लाउनु अरूले, तर लाउनु छोरो खोज्छ नि त, छ त। आफन्त खोज्छ, दाजुभाइ खोज्छ, आफन्त खोज्छ। प्रभु परकाले त हुँदैन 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 हुँदैन, छुनु हुँदैन त्यसले भनेर लगाइदिन्छ कि मुद्दा पर्छ भनेर। हाम्रो बाबुलाई आगो लगाइदियो भन्छ होला। कस्तो मिलाएको छ सिस्टम हेर्नु। कृष्णचन्द्र भगवानको त्यसरी हात्तीको भगवान्ले हरि अवतार लिएर रक्षा गर्नुभयो। राजा परीक्षितलाई एउटा संशय भयो। के भयो त भने, प्रभु त्यो भगवान्ले अवतार लिएर त्यो हात्तीलाई बचाउन त्यत्तिकै त आउनु भएन, को थिए तिनीहरू, त्यो हात्ती को हो, गोही को हो भन्दा पूर्व चरित्र त्यो गोही चाहिँ भू नाम गरेको गन्धर्व रहेछ पहिलो जन्ममा। देवल नाम गरेका रहेछ, त्यहाँ पानीको छेउमा जलमा बसेर तपस्या गर्नुभएको। त्यो गन्धर्वले जिस्क्याउँदो रहेछ, ऋषि त यसो खगटे हुन्छ, अनि गोडो तान्दो रहेछ त्यो पानीमै। अरू तपस्यामा बस्यो भने मै मेरो तपस्या भङ्ग गर्ने त गोही भइजाएस्। देवल ऋषिले यसरी श्राप दिनुभएको थियो, त्यो गोही बनेर बसेको थियो। पछि पश्चाताप गर्नु र भगवान आउनुहुन्छ, तेरो उद्धार हुन्छ। पछि हात्ती चाहिँ को थियो त प्रभु भन्दा इन्द्रद्युम्न नाम गरेका राजा थिए रहेछन् पूर्वजन्ममा। राजा बनेको व्यक्ति पनि हात्ती हुनु पनि पर्दैन, कर्म बिग्रियो भने कति ठुलो ज्ञान छ यहाँभित्र। अनि अगस्त्य मुनि आउनुभएछ। ऋषिवर आउँदाखेरि कुनै सत्कार छैन, केही छैन। त हामीले मान्छे भएपछि त पशु पन्छीलाई त माया गर्छौँ भने होइन, कसलाई के सत्कार गर्ने भन्ने कुरा पनि हाम्रो शास्त्रले बताएको छ। आमा बुबालाई, दाजुलाई, दाजुभाइमा कस्तो सम्बन्ध हुनुपर्दछ, दिदीबहिनी भनेका आमा पछिका आमा हुन् भनेर यहीँ आउँछ, शास्त्रमै छ। त्यो सम्बन्धको हामीले त्यो परिभाषा बुझ्न सकेका छैनौँ। त इन्द्रद्युम्न ती राजा ऋषि अगस्त्य मुनि आउँदा पनि केही छैन, सत्कार छैन, केही छैन। ए त त हात्ती जस्तै रहेछस्, त हात्ती भएस् भनेर त्यो वचन बोल्दैन भयो ऋषिले। धिक्कार छ प्रभु मलाई, मैले जानिनँ भन्दछ भन्दछन् ती इन्द्रद्युम्न राजा। ल ठिकै छ, भगवान आउँछन् र तिम्रो उद्धार हुन्छ। हरि अवतार लिएर आउनु भयो नि त भगवान श्याम सुन्दर भगवानको। श्रीवास सर भगवानले अब चौथो मनुका पालामा यसरी गजेन्द्रको मोक्ष गति दिलाइदिनु भयो। पाँचौँ मनु रैवत हुनुभयो।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। राधे।
सुन्दर भगवानको
जय जय।
भजनमा भन्न त भन्यौं, मनस अन्यद वचस अन्यद कर्मन अन्यद दुरात्मनः नीति श्लोकले राखेको। महात्माले जे सोच्छन् त्यही बोल्छन् र कर्म त्यही गर्छन्, ती महात्मा भए। हामीले मनमा एउटा कुरा सोच्छौँ, बोल्छौँ अर्कै र कर्म अर्कै गर्छौँ, त्यही भएर काहीँ पनि पुगिँदैन। डोबाटाको स्याला जस्तै हो हामी। त्यो डोबाटाको स्याला आउँछ अरे साँझमा, विष्णुतिर जाउँ भन्छ, फेरि फर्किँदो रहेछ, फेरि चरीकोटतिर जान्छ, फेरि आउँछ माटीतिर जान्छ, फेरि आउँछ सहेलीतिर जान्छ। बिहान उज्यालो हुने बेला हुँदो रहेछ, अब जङ्गल पस्न परिगयो। यही हो हाम्रो पनि मन, त्यही डोबाटा। यसो गर्दा हुन्छ कि भन्ने, उसो गर्दा हुन्छ कि भन्ने, केही गर्दा पनि भएन, अन्तिममा निराश। अरू के छ र? छैन प्रभु। अघि म एउटा दृष्टान्तको कथा भन्दै थिएँ। ती बुढाबा एउटा रामनामी ओढेर हिँडे, छोराले लाठाले हिर्काएको के बस्छ जोगी भन्छ, ऊ त हिँड्छ भनेर उता नामदुको डाँडातिर चौतारामा बसेछन्, यस्तै मजेत्रो ओढेर पहेँलो मजेत्रो बाटो हिँड्ने मान्छे आए, वरतिरबाट परतिरबाट तलतिरबाट सारातिर गाउँभरि मान्छे जम्मा हुन लागे। ओहो, यहाँ त महात्मा आउनुभएछ भन्ने हल्ला खल्ला पढ्नु पर्दैन हजुर, वैराग्य आएपछि सबै ज्ञान प्राप्ति हुन्छ है। प्रवचन दिन लागेछन् त्यो बुढा त। आफन्त भनाउँदा पनि कोही पनि हुँदा रहेनछन्, देउन्जेलका मात्रै आफन्त। ल हेर्नुहोस्, ल दिनभरि यसै गरी प्रवचन गर्न लागे, सारा मान्छे गाउँभरिका जम्मा भए। अनि त गुरुदेव हजुरको सेवा हामीले के गर्नुपर्छ भनेर सोध्नु पर्यो। त्यहाँ चौतारामा बसेको बुढालाई सोध्न लागे। एउटा सानो छाप्रो हालिदिए हुन्, यहीँ बस्थे, यसो गोठ जस्तो बनाइदिए। दिनै पछि प्रवचन सुनाउन लागे, गुरुदेव केही सेवा छ कि? अरू त ठिकै थियो, यो अक्षतापाती छरछर गर्नु, बेलुका मुसो आएर सुत्न दिएन भन्छन् बुढा। ए त्यति त हामी चुड्किया भएर मिलाइहाल्छौँ नि गुरु, यत्रो प्रवचन दक्षिणा दिने नपर्ने जोगीलाई गोजी भएको लुगै छैन पराइको, ऊ रामनामीको दिएको छन्, एउटा धोती फेरेको छन्, त मुसाले सुत्न दिएन भने त्यो एउटा बिरालो ल्याएर राख्दैछन्। त्यो बिरालोले एउटा मुसो थियो खायो, फेरि सकिगयो, रातभरि म्याउ म्याउ गर्दो रहेछ है। तब भोलिपल्ट पर्सिपल्ट गुरु केही सेवा छ कि हजुरलाई त मुसाले सुत्न दिएको थिएन, बिरालो ल्याएर राखिदिएको छु। होइन होइन होइन, बिरालोले झन् उपरतली पो गर्यो। त के भयो गुरुदेव, रातभरि म्याउ म्याउ गर्छ। एउटा त्यो बिरालो दुधका लागि एउटा सानो गाई, दोनी गाई ल्याएर राख्दैछ। त्यो गाईले उसै दुध दिन्छ त दिँदैन। अब त्यो गाईको सेवा गर्ने एउटा नानी पनि राख्दैछ, दुध दुहुन्छन् खुवाउँछिन् तिनी जोगीलाई। एवं मृत्यु हुँदै थियो हुँदै थियो प्रभु, एक वर्षपछि त तिनै नानीबाट भुरो पो जन्मेछ तिनै जोगी। श्याम सुन्दर भगवानको ओहो के अरे। अब यता घरतिरबाट चाहिँ ती छोरा नातिहरू खोज्न जान लागेछन्, ए हाम्रो हजुरबा त ठुला पण्डित भए अरे भनेर जाँदा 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 मान्छे ती बिचरा बुढा त त्यो खोल्सीमा थाङ्ना धुँदै रहेछन्, बुढी सुत्केरी भइहाल्यो नि, अब अरू मान्छे जान छैनन्। अनि नातिले सोध्यो, हजुरबा के गर्न लाग्नुभयो, तपाईँ त ठुलो पण्डित हुनुभयो अरे, नुहाइधुवाइ गर्न लाग्यो हो भनेर सोध्छ। ए नगर तल काँडले यहाँ पनि बास त्यस्तै के के भो के के भो भनी साध्य छैन। कृष्णचन्द्र भगवानको वैराग्य धारण गरेर रामनामी गुतेर हिँड्न पनि फस्ने ठाउँ के छ, कति छ? छैन। त्यो त एउटा दृष्टान्त मात्रै हो। हजुर हामी सबैको मन त्यही तिनी अहिलेका बुढा बाबा जस्तो।
यावत गर्दा यसो गर्दा उसो गर्दा केही गर्दा पनि मान्छे शान्ति लिन सकेनौँ। शान्ति त यहीँभित्र आफ्नैभित्र छ। त अन्तिममा यसरी सप्तम स्कन्धका कथाहरू बताइदिँदै आउनुभएको छ शुकदेव स्वामीले राजा परीक्षितलाई। असन्तोषको कारण ठुला ठुला विद्वानहरू पनि पतित भएका छन्। महाराज, असन्तोष सबभन्दा ठुलो त्याग गर्नुपर्ने कुरा के रहेछ? असन्तोष रहेछ। ठुला ठुला विद्वानहरू पनि असन्तोषको कारणले पतित भएका छन्। हिंसामाथि विजय प्राप्ति गर्नुपर्छ महाराज। भक्तिद्वारा नै सजिलै विजय प्राप्त गर्न सकिन्छ। भक्ति सारा दोषहरूको विजय प्राप्ति केबाट हुन्छ त भन्दा भक्तिद्वारा हुन्छ। ज्ञानको दियो जलाउने गुरुदेव नै साक्षात् भगवान हुन्। ज्ञान नै सबैभन्दा ठुलो कुरो हो। पिर गर्नु हुँदैन। एउटा त्यो छडीको उदाहरण दिएको थिएँ नि मैले, बोका र छडीको। हजुरहरूले कतिले सुन्नुभयो, याद छ? त्यो ज्ञान रूपी छडीलाई राख्नु पर्यो हाम्रो बोको रूपी मनलाई बस शमन गर्नका लागि शास्त्रमा जति पनि नियम सम्बन्धी आदेश छन् तिनको एकमात्र तात्पर्य के हो भनेदेखि लोभ मोह मद मात्सर्यलाई विजय प्राप्ति गर्नु हो, इन्द्रियलाई जित्नु हो, यही नै हो मोक्षको उपाय। इन्द्रियले फसाउँछ हामीलाई, आँखाले फसाउँछ। कसरी? फलानाको त यसो भयो, मेरो भएन भन्ने आँखाले हेरेर थाहा। कान अर्को इन्द्रिय हो। ज्ञान इन्द्रिय पाँचवटा छन्, पाँचवटा कर्म इन्द्रिय छन् हाम्रो शरीरमा, अत्यन्त शक्तिशाली छन् ज्ञान इन्द्रिय। आँखाले कसरी फसाउँछ? उता असम इन्द्रचोकतिर न्यु रोडतिर घुम्दै जानुहोस् त हजुरहरू, होइन यहीँ चरीकोट बजारमा अत्रो छड्के तिलरी त्यो सिसाबाट बाहिर देख्ने गरी झुन्ड्याइदिएको हुन्छ, आँखाले देख्छ। किन भन्छ एउटा मनले, हेर्नु आँखाले फसाउँछ। अर्का मनले पैसा छैन तँसँग कहाँबाट किन्छेस् पनि भन्छ, त्यहाँ द्वन्द्व हुन्छ। आँखो फसाउने चिज हो कि होइन रहेछ? यो कान सदुपयोग गरियो भनेदेखि पवित्र चिज हो, यदि यसको दुरुपयोग गरियो भनेदेखि के हुन्छ? यो ढल पस्ने ठाउँ पनि फलाने त्यहाँ यसो भन्छ नि कान्छी तिमीलाई भनेर लगाइदिन्छ, हो कि होइन तिर जाँदैन, पक्लिस भनिहाल्छ। भगवानका चर्चा सुन्नुपर्ने कारण दुरुपयोग। अर्काका मुखबाट मैले सुन्ने गरेका छैन, उसैले भनेको मैले सुनेको छैन, यति मात्रै भन्यो भने त्यो ऐको सकिहाल्छ, बाटो लागिहाल्छ। कान अर्को शत्रु रहेछ। जिब्राको त कुरै नगरौँ, एक छटकको जिब्राले 80 किलोको शरीरलाई बुरुको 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 पार्छ। बिहान पकाएको चिज बेलुका नले भन्छ, अर्कै स्वादले भन्छ। ल हेर्नु जिब्रो त एक छटक छ थोरै, कस्ता चिजले बनेको रहेछ शरीर। नाकको बासामा फस्दछ नाक, छालाले मुलायम खोज्दछ। अहिले खुट्टे खाट जति सबै बसाइसक्यो है, जम्मै बेड पलङ के के आयो बक्समा सबै त्यो ऐस आराम। राजर्षि ठाँटले एक दिन भाँच्छ तल पुर्याउँछ। के हो त्यही गुन्द्रीमा हातको सिरानी हालेर सुत्दाखेरि निन्द्रा लाग्थ्यो, अहिले डस्कामाथि सुत्न सक्दैन मान्छे। पिर छ, चिन्ता छ, व्यथा छ, कथा छ, कहाँबाट आफैले उब्जेको रहेछ प्रभु। त यसरी सप्तम स्कन्धका कथा राजा परीक्षितलाई सुनाइदिनु भयो। कर्मत्यागी गृहस्थी, व्रतत्यागी ब्रह्मचारी। हेर्नुहोस् है त, गाउँमा बस्ने तपस्वी, इन्द्रिय लोलुप सन्यासी, यी चारवटै आश्रमका कलङ्क हुन्। कलङ्क कत्रो महत्त्वपूर्ण शब्द रहेछ है यो त। गृहस्थस्य क्रिया त्यागो, गृहस्थी भएपछि कर्म त्याग गर्नु हुँदैन। म त जोगी पनि भन्छ, घरमा बसेर हुन्छ। गृहस्थीमा बसेपछि कर्म गर्ने, सत्कर्म गर्ने, जहान परिवार पाल्ने, सबैको सेवा गर्ने, गाउँको सेवा गर्ने, आफ्नो सेवा गर्ने गृहस्थीको धर्म। कर्म त्यागी गृहस्थी, व्रत त्यागी ब्रह्मचारी। ब्रह्मचारी छ भने ब्रह्मचारीको नियममा बस्नु पर्यो। गाउँमा बस्ने तपस्वी, अब तपस्या गरेको छ भने गाउँमा बसेर हुन्छ, अहिले त्यही बुढो जस्तै हुन्छ, त्यही बुढापामा। हेर्नुहोस् त, इन्द्रिय लोलोप सन्यासी। सन्यास भनेको त अब अत्यन्त कठिन कुरा हो, अघि नै भनिसकेँ मैले। रिस उठ्यो भने सन्यासत्व सकिन्छ। अनि इन्द्रिय प्रति फस्ने, यसरी सन्यासी चारवटै आश्रमका कलङ्क हुन् प्रभु महाराज।
यस्ता हिसाबबाट मोक्ष कमाउन सक्नुपर्छ। राजा परीक्षितलाई शुकदेव स्वामीले यी सारा कथाहरू बताइदिनु भयो। सप्तम स्कन्ध पूर्णम कृष्णचन्द्र भगवानको अत्यन्त मनोहर कथा आउँदैछ। अष्टम स्कन्धमा, सप्तम स्कन्धमा के सुन्यौँ त हामीले? प्रहलादजीको चरित्र, भगवानको भक्त कस्ता हुँदो रहेछ। नवधा भक्ति सिकाउनु भयो आफ्नै पिताजीलाई। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। बुबा, भगवानको पूजा गर्ने तरिका 9 किसिमका रहेछ। नवधा भक्ति भनेको त्यही हो। श्रवणम श्रवण गरेर भक्ति प्राप्त हुन्छ। कीर्तनम कीर्तन गरेर भगवानको नाम जप्ने मान्छे कहिले बौलाएर भन्ने सुनेको छैन। श्रवणम कीर्तनम विष्णु स्मरणम भनेको भगवानलाई स्मरण गरेर, पादसेवनम भनेको भगवानको पाउको सेवा भनेको आमा बुबाको सेवा, आफन्तको सेवा, गाउँको सेवा, समाजको सेवा, राष्ट्रको सेवा, त्यही हो सेवा भन्ने बित्तिकै बस कसैलाई टिका लाएर दिनु मात्रै सेवा होइन। श्रवणम कीर्तनम विष्णु स्मरणम भनेको भगवानलाई सम्झना गरेर पाउको सेवा गरेर, अर्चनम भनेको पूजा गरेर। पूजा भनेको के हो? समर्पण हो। त्यो छरछार गरेर मात्रै पूजा हुँदैन। हजुरले समर्पण भावले प्रभु भनेर चिन्तन गरेपछि त्यही नै पूजा हो। श्रद्धाले भगवानलाई केही दिनु, दुईटा रोटी त्यहाँ अत्यन्त पवित्र थालमा टपरामा राखिदिएपछि उसले भावनाले लिन्छ। पछि त त्यो प्रसादी हामीलाई नै फर्काइदिनुहुन्छ भगवानले। हेर्नुहोस्, भगवानलाई दिएको चिज आफैतिर फर्किन्छ भने त्यही प्रसादीबाट पनि प्राप्त थाहा हुन्छ है। नारायणले आफैले खानुभएको छ र यहाँ चढाएको चिज हो। अरूलाई गरेको सेवा पनि आफैतिर फर्किन्छ। अरूलाई दया गरौँ त, दया गरेर अरूलाई दया गर्यो भने दयाको उल्टो के हुन्छ? ल भन्नुहोस्, दयाको उल्टो के हुन्छ? दयालाई उल्ट्याउनु न उल्ट्याउनु। कसैप्रति हामीले दया गर्यो भने त्यसबाट के हामीलाई प्राप्ति हुन्छ, फिर्ता हुन्छ? दयाको उल्टो के हुन्छ? याद हुन्छ। यादले याद गर्छ। हो, अरूको भला गरियो भनेदेखि के हुन्छ? भलाको उल्टो लाभ हुन्छ आफूलाई। अरूको भला गरियो भने आफूलाई लाभ हुन्छ, रिटर्न हुन्छ। जे चिज पनि हजुरले कसैप्रति केही गर्नुभयो भने त्यहाँबाट रिटर्न हुन्छ। कृष्णचन्द्र भगवानको त्यस्ता मनोहर कथाका साथ सप्तम स्कन्ध पुरा हुनुभयो। राजा परीक्षितलाई गङ्गोत्तरीको किनारमा शुकदेव स्वामीले कथा श्रवण गराउँदै गराउँदै ल्याउनु भयो। त महाराज, अब तपाईँ के सुन्नको इच्छा गर्नुहुन्छ? ब्राह्मणको श्राप परेको आज चौथो दिनको पनि कति मध्यान्तरको बेला हुन लाग्यो, अलि छैन, 1-1.5 घन्टा भएको छ। अष्टम स्कन्धमा 24 अध्याय छ। भागवतका 10वटा लक्षण मध्ये अष्टम स्कन्ध चाहिँ मनन्तरहरू 14वटा मनुले भोग गर्छन्। अहिले सातौं मनुको पालो हो। वैवस्वत मनु, सूर्यका छोरा हुने वैवस्वत मनुको पालो हो। राजाले प्रश्न गर्नुभयो, स्वयं भवस्य गुरु वंशोऽयं विस्तराश्रुतः यत्र विश्वसृजं सर्गो मनुनन्यानुदस्वनः यत्र यत्र हरिर्जन्म कर्माणि च मही यशः गृह्णन्ति कवयो ब्रह्मं तानि नो वद शृणुतां। प्रभु, हे गुरुवर, मनन्तरको विषयमा म सुन्न पाउँ प्रभु। जब राजाले यसरी पहिलो मनु को हुनु? स्वयम्भू मनु, ब्रह्माजीका पुत्र है। त हजुरहरूको ध्यान किन त्यता कता कता गयो? अघि आमाहरू अन्तै गयो नि ध्यान, थाहा छ है, कसले सुनेको नसुनेको फ्याट्टै थाहा हुन्छ यहाँबाट। सप्तम स्कन्धमा कति अध्याय छ? हे त लु, मैले अघि भनेको थिएँ, याद गर्नु लौ त ठुला। सप्तम स्कन्धमा, अष्टम स्कन्धमा यति अध्याय हुन्छन् पनि मैले भने हो। अनि मन अन्त गयो भने त घरमा साँचो लाग्दैन भन्ने भने त्यही साँचाले सोच्छ, आफू त मुढो मात्रै हुन्छ। सप्तम स्कन्धमा 15 अध्याय प्रहलादजीको चरित्र, धर्मका निरूपण, गृहस्थी धर्म भनेको यो हो, सन्यास धर्म भनेको यो हो, यति धर्म भनेको यो हो, मानवप्रस्थी धर्म भनेको यो हो, मानव धर्म भनेको यो, सबै धर्मको निरूपण गरियो। भगवानका चरित्रहरू, प्रहलादजी जस्तो भक्त भगवानप्रति कस्तो भक्ति गर्नुभयो, नवधा भक्ति सिकाइदिनु भयो बुबालाई। अब अष्टम स्कन्धमा 24 अध्याय त मनुहरूको विषयमा 14वटा मनुले भोग गर्छन्। पहिलो मनु स्वयम्भू मनु है त, ब्रह्माजीको आदि अङ्गबाट स्वयम्भू मनु आदि अङ्गबाट शतरूपाको पैदा मनुका सन्तान भएका कारणले हामीलाई मानव भनिएको है। दोस्रो मनु स्वरोचिष, तेस्रो मनु उत्तम, चौथो मनु तामस। यही चौथो मनुको पालामा भगवानले हरि अवतार लिएर गजेन्द्र मोक्ष गर्नुभयो भन्नुभयो सुखदेव स्वामीले। प्रभु अहिले भेटी थैलीमा छैन भने घर गएर लिएर आउनु पनि भ्याइन्छ। ल एकछिन बस्नु, उभिनु हुँदैन दिदी, अब हजुर एकदम ध्यानी भएर बस्नु।
डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, कैलाशैबाट शिवजी झरे, कैलाशैबाट शिवजी झरे, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै।
नाचौँ है, सर मिसहरू पनि नाच्नु पर्यो एकछिन। नाचौँ नाचौँ नाचौँ। त्यहाँ डान्स मास्टर पनि हुनुहुन्छ होला नि। आहा, स्याबास। हो
भोलेनाथको भजन गरौँ निकालेर युक्ति, भोलेनाथको भजन गरौँ निकालेर युक्ति, कैलाशमा पुगिनेछ अनि मिल्छ मुक्ति, कैलाशमा पुगिनेछ अनि मिल्छ मुक्ति। कैलाशैबाट शिवजी झरे, कैलाशैबाट शिवजी झरे, डमरू बजाउँदै, डमरू
बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै। हो श्री राधे।
डमरुमा डमरू त खरानी घसेका, डमरुमा डमरू त खरानी घसेका, पार्वतीलाई साथमा राखी साडीमा बसेका, पार्वतीलाई साथमा राखी साडीमा बसेका, कैलाशैबाट शिवजी झरे, कैलाशैबाट शिवजी झरे, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै। कमण्डलु हातमा लिए बेसीतिर झर्दा, कमण्डलु हातमा लिए बेसीतिर झर्दा, खुसी हुन्छन् भोले बाबा पूजा पाठ गर्दा, खुसी हुन्छन् भोले बाबा पूजा पाठ गर्दा, कैलाशैबाट शिवजी झरे, कैलाशैबाट शिवजी झरे, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै।
श्याम सुन्दर भगवानको अझै नाच्न थोरै पुगेको छैन कसो। ल यही गल्यो अरे। श्याम सुन्दर भगवानको त भगवानका चरित्र श्रवण गरेर बस्नुभएका आदरणीय वन्दनीय पूजनीय व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्दै ताई बस्यो थोरै मेरो शास्त्र। जय होस्, बसौँ है, हजुर बसौँ, सबैजना बसौँ। है। यहीँ बजाउन न, ल्याउने त हो। हाम्रो
नाको
काउलेको दिदी नाच्नुहुन्छ, हाम्रो जिलुको दिदी नाच्नुहुन्छ यो है। यो त मारुनी नाच हो नि, दाजु नाच्नु हो त्यसरी। आहा स्याबास। है।
नाको माला त्रिशूल झार्यो मोहिनी पछि दौडिँदा। नाको माला त्रिशूल झार्यो मोहिनी पछि दौडिँदा।
माला त्रिशूल मोहिनी
वर्ष दिनै पुगिसक्यो विष्णु नचिन्दा। वर्ष दिन पुगिसक्यो विष्णु नचिन्दा।
है
हे मोहिनी रूप देख्यो
देख्यो झुलुकै
भाङको गेडी कुटुकै शिव भुटुकै।
शिव भुटुकै।
भाङको गेडी कुटुकै शिव भुटुकै।
है।
एक दिन बगैँचामा मोहिनी राम्री देखियो। एक दिन बगैँचामा मोहिनी राम्री देखियो।
एक दिन
आउन प्रिया भनी जाँदा नारायण भइदियो। आउन प्रिया भनी जाँदा नारायण भइदियो। हे भोलेनाथ लाजले भुटुकै, भाङको गेडी कुटुकै
शिव भुटुकै
भाङको गेडी कुटुकै शिव भुटुकै। भाङको गेडी कुटुकै
शिव भुटुकै
भाङको
गेडी कुटुकै शिव
भुटुकै।
भोले बाबाको। हाम्रो यस भागवत महापुराणमा अत्यन्त विशिष्ट व्यक्तित्वहरू
आउने वचन लीला गरी।
हरि बोल।
हरे वामन रूप धारण गरी आउन लागे हरि, जलमा उनै थलमा उनै बस्छन् लीला गरी।
हरण गरी लागे हरि,
वामन रूप धारण गरी आउन लागे हरि, जलमा उनै थलमा उनै बस्छन् लीला गरी।
लागे हरि, श्री राधे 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 राधे।
हरे वामन रूप धारण गरी आउन लागे हरि, जलमा उनै थलमा उनै बस्छन् लीला गरी। वामन रूप धारण गरी आउन लागे हरि, जलमा उनै थलमा उनै बस्छन् लीला गरी। जलमा उनै थलमा उनै
श्याम सुन्दर भगवान गर्छौं पुकार,
श्याम सुन्दर भगवान गर्छ पुकार,
दर्शन दिन हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर।
हरि बोल। यो त पश्चिमतिरको देउसी हो क्या? ठिक छ, ठिक छ।
आहै भन मेरा साथी, आहै सबैले भन, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै बलि राजाको, आहै अश्वमेध, आहै यज्ञमा गर्दा, आहै यज्ञ स्थलमा, आहै बामनै रूपी,
देउसी देउसी देउसी। आहा, हाम्रो माथिबाट बहिनीहरू आउनुभयो।
आहै अवतारै, आहै लिइकन, आहै बलि राजाको, आहै यज्ञ स्थलमा, आहै आए माखन, आहै बामनैले, आहै बलि राजालाई, आहै बाचामा बने, आहै थकाइ थकाइ, आहै तिमी पहिला, आहै भूमिमा दान, आहै माग्नुमा भयो, आहै माग्नुमा भयो, आहै माग्नुमा भयो।
देउसी देउसी देउसी। जय होस् हाम्रो शम्भु बुढाथोकी ज्यू, जय होस्। देउसी।
पाँचै बाह्र मुखे हो रुद्राक्षको माला, पाँचै बाह्र मुखे हो रुद्राक्षको माला, सिमल बारुलाई जोगीले हजुर जपने, सिमल बारुलाई, सिमल बारुलाई जोगीले हजुर जपने, सिमल बारुलाई। मरनी जाति हो वैकुण्ठमा पुगे, मरनी जाति हो वैकुण्ठमा पुगे, सिमल बारुलाई आयो हे हजुर बाँच्ने, सिमल बारुलाई, सिमल बारुलाई आयो हे हजुर बाँच्ने, सिमल बारुलाई। आहै भन मेरा सङ्गी, आहै सबैले भन, आहै सुर मिलाइकन, आहै झिलमिली झिलमिली, आहै बत्तीको झिलमिली, आहै फुलैको झिलमिली, आहै भागवतको झिलमिली, आहै हामी त त्यसै आहै आएका होइनौँ, आहै बलि राजाको हुकुमै हुँदा
यता ल्याउनु, यता।
है आँगनीमा श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर।
राधे। श्याम सुन्दर भगवानको। हाम्रो यस महामन्दिरमा भागवत पण्डालमा आदरणीय वन्दनीय व्यक्तित्वहरूको उपस्थित भएको छ। समाजसेवी बालकृष्ण शिवाकोटी तालीले सम्मान गरौँ हाम्रो आदरणीय व्यक्तित्वलाई। यहाँ व्यासपीठमा आइबक्स आदरणीय दाईसँग धेरै ठाउँमा हेर्नुभएको छ। कल्याण होस्, म यही गाउँको भुरो है त, मथानी भन्छन् हाम्रो गाउँलाई। त हाम्रो समाजसेवी आदरणीय व्यक्तित्व दोलखामा धेरै ठाउँमा उहाँले सेवा गर्नुभएको छ। कालिन्चोक जाने बाटोदेखि लिएर त्यहाँ त्यो तारमा हिँड्ने गाडीदेखि लिएर के के सारा समाजसेवी आदरणीय व्यक्तित्वलाई हामीले सम्मान गऱ्यौँ। बालकृष्ण शिवाकोटी ज्यू, भगवान्ले कल्याण गर्नुहोस्। यस्तै समाजसेवामा सधैँभरि हजुरका यी हात पाउहरू लागौँ। दोलखाले अत्यन्त राम्रोसँग बास लगभग 73 जिल्लाको म पनि यिनी आदरणीय दाईलाई सुनाउँ, आफ्नै कुरा पनि धेरै गर्न त हुँदैन, तर यो जति पवित्र र प्रिय लाग्ने ठाउँ अन्त लागेन। थोरै इलाममा त्यो चिया बगान हेर्दाखेरि अलिकति केही समय रोकिया जस्तो। त्यसै गरी यस पण्डालमा भागवतको धाममा मन्दिरमा पाल्नु भएको छ नारायण थापा, उहाँलाई पनि सम्मान गरौँ, ताली बजाउँ। र व्यासपीठमा हजुर सवारी भएपछि भगवान्को एउटा प्रसादी हामी चिनौँ, हजुरलाई सम्मान गर्न चाहन्छौँ यो अर्पण गरेर। जय होस्, कल्याण होस्, मङ्गल होस्। त यसै गरी पूर्णिमा थापा हो न, पूर्णिमा थापा जय होस्, हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सम्मान गरौँ तालीले र भगवान्ले कल्याण गरून्, मङ्गल होस्, शुभ होस्, घर परिवारमा सुख शान्ति प्राप्ति होस्। त त्यसै गरी दिपा शिवाकोटी आइबसेको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्, तालीले सम्मान गरौँ। हाम्रो यस भागवत महापुराणमा आयोजक हुनुहुन्छ वास गुप्तबहादुर बस्नेत दाई लगायत बस्नेत परिवार, कुमार बस्नेत, हाम्रो अविदल बस्नेतका सुपुत्र, उहाँहरूले यत्रो सत्कर्म गर्नुभयो। यो कर्मबाट हामी सबैले पुण्य प्राप्ति गरेका छौँ। हेर्नुहोस्, मुख्य व्यक्तित्व उहाँहरू भए पनि यो पुण्यको भाग असाध्यै राम्रो भजन त।
कृष्ण नाम जपौँ है बारम्बार, कृष्ण नामले लगाउँछ हामीलाई पार। कृष्ण नाम जपौँ है बारम्बार, कृष्ण नामले लगाउँछ हामीलाई पार। कृष्ण नामले लगाउँछ हामीलाई पार, कृष्ण नामले लगाउँछ हामीलाई पार। हे कृष्ण नामले लगाउँछ हामीलाई पार।
नाच्यो झिल्के नाच्यो, बारुलेको मन भाँच्यो।
हे कृष्ण कृष्ण भन्दै होला मरिजाने दुई दिने यो चोला। कृष्ण कृष्ण भन्दै होला मरिजाने दुई दिने यो चोला। मरिजाने दुई दिने यो चोला, मरिजाने दुई दिने यो चोला। हे मरिजाने दुई दिने यो चोला, मरिजाने दुई दिने यो चोला, मरिजाने दुई दिने यो चोला।
कालिन्चोकी भगवती माताको
जय हो।
जय होस्। ल जय होस् हाम्रो सरलाई।
शिवाले। हरि जादु टुना सबैलाई लगाइदियो, सबैलाई लगाइदियो, आफ्नो दही चोरेर खाइदियो कृष्ण कालेले, कृष्ण कालेले कति दिन रुवाउने हो बंसीवालेले। जादु टुना सबैलाई लगाइदियो, सबैलाई लगाइदियो, आफ्नो दही चोरेर खाइदियो कृष्ण कालेले, कृष्ण कालेले कति दिन रुवाउने हो बंसीवालेले, कृष्ण कालेले कति दिन रुवाउने हो बंसीवालेले। हरि बंसी सुन्दा मन मेरो रमायो, मन मेरो रमायो, त्यही बंसीले पागलै बनायो कृष्ण कालेले, कृष्ण कालेले कति दिन रुवाउने हो बंसीवालेले। बंसी सुन्दा मन मेरो रमायो, मन मेरो रमायो, त्यही बंसीले पागलै बनायो कृष्ण कालेले, कृष्ण कालेले कति दिन रुवाउने हो बंसीवालेले, कृष्ण कालेले कति दिन रुवाउने हो बंसीवालेले। कति मिठो बंसीको धुन, बंसीको धुन, कृष्णसँग मन थियो भेट हुन कृष्ण कालेले, कृष्ण कालेले कति दिन रुवाउने हो बंसीवालेले। कति मिठो बंसीको धुन, बंसीको धुन, कृष्णसँग मन थियो भेट हुन कृष्ण कालेले, कृष्ण कालेले कति दिन रुवाउने हो बंसीवालेले, कृष्ण कालेले कति दिन रुवाउने हो बंसीवालेले, कृष्ण कालेले कति दिन रुवाउने हो बंसीवालेले, कृष्ण कालेले कति दिन रुवाउने हो बंसीवालेले।
बंसीवाले भगवानको।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम
सुन्दर भगवानको, भागवत भगवानको। अब हजुरहरू आफ्नो आफ्नो स्थान ग्रहण गरौँ। एक अध्याय पाठ सुनेर हामी कथामा प्रवेश गर्नेछौँ।